मनोहरा सुकुम्बासी बस्तीका बाँकी घरहरू आज बिहानैदेखि डोजर प्रयोग गरी भत्काउन थालिएको छ। 13वटा डोजर प्रयोग गरी बिहान 7 बजेदेखि बाँकी घरहरू भत्काउन सुरु गरिएको हो। गैरी गाउँ सिनामंगल क्षेत्रमा 15वटा पक्की घर र मनोहरा बस्ती भक्तपुरमा 365 घर टहरा भत्काउन बाँकी रहेका छन्। उपत्यकाका 4 स्थानमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमित गरेर बनाइएका 1272 घर टहरा भत्काइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको समन्वयमा सरकारी टोलीले शनिबार र आइतबार काठमाडौँको थापाथली, गैरी गाउँ, बानेश्वर र जडीबुटी तथा भक्तपुरको मनोहरा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा भत्काएको हो। ती 4 स्थानमा कुल 1650 घर टहरा रहेको प्रहरीले जनाएको छ। शनिबार काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा अतिक्रमण गरी निर्माण गरिएका 143 घर टहरा भत्काइएको थियो। जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएका ती संरचना भत्काइएपछि घरबार विहीन बनेका 34 परिवारका 115 सदस्यलाई काठमाडौँ महानगरपालिकाको सहयोगमा राधा स्वामी सत्संग भवन किर्तिपुरमा राखिएको छ। यस्तै गैरी गाउँ बानेश्वर क्षेत्रमा रहेका 578 मध्ये शनिबार 560 घर टहरा भत्काइएको थियो। सुरक्षाकर्मीको टोलीले आज 5वटा घर टहरा भत्काएको छ। सो क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी छ। आइतबार मनोहरा जडीबुटी काठमाडौँतर्फ 114 घर टहरा भत्काइएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा 600 जना बसोबास गर्दै आएका थिए। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै मनोहरा बस्ती भक्तपुरतर्फका 815 मध्ये 450 भन्दा बढी घर टहरा भत्काइएको छ। जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा आवश्यकता अनुसार व्यवस्थापन सहज रूपमा अघि बढिरहेको जनाइएको छ। यसैबीच अव्यवस्थित बस्तीबाट होल्डिङ सेन्टरमा लगिएका बालबालिकालाई आजदेखि महानगरले खेल तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्दैछ।